जीवनको लागि के के राख्नु भएको छ, तपाईका आशीर्वादहरू बर्सात गराइसक्नुभयो, सप्लाई गरिसक्नुभयो। धन्यवाद ईश्वर पिता, मैले पाइसकेँ भनेपछि नपाएको कुरा पनि नहुँदाखेरि पनि, आँखा अगाडि प्रकट नहुँदा पनि भइसक्यो भनेपछि ईश्वर पिताले तपाईले मागेको भन्दा पनि बढ्ता गरेर आशीर्वाद बर्सात गराइसक्नुभयो। परमेश्वर आत्मा हुनुहुन्छ, देखिनुहुन्न। जसरी यो बत्ती बलिरहेको देख्छौँ तर त्यो भित्रको करेन्टलाई देख्दैनौँ, फ्यान चलिरहेको देख्छौँ त्यो भित्रको करेन्टलाई देख्दैनौँ, हावा देख्छौँ मतलब हावालाई देख्दैनौँ तर हावा फिल गर्छौँ हामी। त्यस्तै ईश्वरको काम देख्छौँ तर ईश्वरलाई देख्दैनौँ। परमेश्वर तपाईँ हुनुहुन्छ। जब हामी नदेखेको चिजमा आशा भरोसा गर्छौँ, प्रतीक्षा गर्नुहोस्, धैर्य गर्नुहोस्, ईश्वर पिताले छिट्टो काम हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। यस्ता महान, यस्ता शक्तिका स्रोत, महिमाका स्रोत पिता परमेश्वरलाई तपाई हामीले आज आत्मादेखि चिन्न पाएका छौँ, मनदेखि बुझ्न पाएका छौँ। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा अझै आशीर्वाद वर्षाइसक्नुभयो। यो मन गर्छौँ, यो बुद्धि गर्छौँ, पिता परमेश्वरले तपाई हाम्रो जीवनमा अलौकिक महिमा र आशीर्वादको वर्षात गराइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अघि हाम्रो रिता म्याम हजुरबाट यस्ता गवाईहरू हामीले सुन्यौँ, हैन? त एउटा समस्या होइन, एउटालाई होइन, दुईटालाई होइन, समाधान गर्न पनि कहाँ जाने, कसलाई भन्ने, कति पैसा बोकेर जाने, उद्धार कहीँ पनि थिएन। जब ईश्वरमा मन लगाउनु भयो, छोराको पनि निको भयो, छोरीको पनि निको भयो, आफ्नो पनि निको भयो, सम्बन्धका रोग पनि निको भयो, पैसामा लागेका रोगहरू पनि निको भयो, मनका रोग पनि निको भयो, सोचका रोग पनि निको भयो, सबै निको भएर आज हजारौंको भिडमा निको भए भनेर घोषणा गर्ने योग्य कसले गराउनु भयो त? हाम्रो पिता परमेश्वरले। यो सबै निको भएको, यो सबै कार्य प्रकट कसरी भयो भन्दा जब वचनलाई पकड्नु भयो, पिता यो वचन मेरो लागि, यो वचन तपाईँले दिनुभयो परमात्मा, यो आशीर्वाद मेरो लागि हो। जब उहाँले यो मेरो कामको लागि हो भनेर पकड्नुभयो, समस्याले छोड्दै गयो, महिमा आशीर्वाद र उन्नतिको जीवन बढ्दै गयो। कसको तर्फबाट? पिता परमेश्वरको तर्फबाट। सब कुरा सम्भव छ परमेश्वरमा। संसारमा जाउँ, नाकको डाक्टर अलग हुनुहुन्छ, घाँटीको डाक्टर अलग हुनुहुन्छ, किडनीको डाक्टर अलग हुनुहुन्छ, मुटुको डाक्टर अलग हुनुहुन्छ, हैन? सम्बन्ध सुधार्ने डाक्टरहरू अलग हुनुहुन्छ। तर परमेश्वर हाम्रो यति महान हुनुहुन्छ, सबै खालका रोगहरूलाई एउटै वचनबाट निको भइसक्यो भनेपछि भइसकेको कार्य कसले गर्नुभयो त? परमेश्वर पिताले। त्यस कारणले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसारले यो प्रेमलाई बुझेन, संसारले बनेको चिज र वस्तु र मनुष्यलाई पुज्दै बस्नुभयो। तर परमेश्वरले संसारको लागि यस्तो प्रेम गर्नुभयो, यो सूर्य पनि तपाईँ हामीलाई प्रेम गरेर रच्नुभयो, यो पृथ्वी पनि परमेश्वरले हामीलाई प्रेम गरेर रच्नुभयो, अन्न अनाज फल फुल सबै चिज हामीलाई प्रेम गरेर रच्नुभयो। कसले? परमेश्वरले। फेरि परमेश्वरले मलाई विश्वास गर्नेलाई मात्रै दिन्छु, अरूलाई दिन्न भन्नु भएन। सूर्यको ताप पनि सबैलाई दिनुभयो, अन्न अनाज पनि सबैलाई दिनुभयो, फलफुल पनि सबैलाई दिनुभयो, अक्सिजन पनि सबैलाई दिनुभयो। र पनि संसार अन्धो छ, उहाँलाई बुझ्दैन। संसारको व्यक्तिहरू के हुनुहुन्छ? आँखा बन्द गर्नुभएको छ, चिज र वस्तुमा फुकार गर्नुभएको छ। तर तपाईँ हामी यति सौभाग्यशाली छौँ, ईश्वरलाई बेलैमा चिन्न पायौँ, बेलैमा जान्न पायौँ। परमात्मा धन्यवाद गर्छु, तपाईँ आत्मा हुनुहुन्छ, तपाईँ हामीसँगै हुनुहुन्छ। सबै समस्या शैतानले निर्माण गर्यो, सबै समाधान तपाईँले गर्नुभयो पिता। सबै जीवन तपाईँमा अर्पण गरेको छु, सुधार्ने र निखार्ने कार्य तपाईँले प्रकट गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि अहिले पनि काम भइरहेको छ, आँखाले देखिँदैन तर भित्र काम प्रकट भइरहेको छ। जस्तै दुखाइलाई हेर्नुहोस्, तपाईँलाई टाउको दुखिरहेको छ भने त्यो दुखेको देख्नुहुन्न, तर दुखेको तपाईँले फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ।
काहीँ पनि घाउ चोटपटक छ भने त्यो घाउ देख्नुहुन्छ, तर त्यो भित्रको दुखाइ देख्नुहुन्न। त्यस्तै जसरी नदेखिने तरिकाले समस्या निकालेको थियो, त्यसै गरी नदेखिने तरिकाले पिता परमेश्वरले समाधान गरिसक्नुभयो। देखिएको चिजहरू नाश हुन्छ, यो दुनियाँ पनि नाश हुन्छ, बोट बिरुवाहरू पनि नाश हुन्छ, हाम्रा शरीरहरू पनि एक दिन ढल्छ, यो भवन पनि नष्ट भएर जान्छ। तर यो जगतलाई रच्ने, तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने र अहिले प्रत्यक्ष बोल्ने ईश्वरको वचन र परमेश्वरको आत्मा कहिल्यै नाश हुँदैन, कहिल्यै नष्ट हुँदैन। त्यसैले उहाँमाथि गरेको विश्वास, उहाँमाथि दिएको मन, उहाँमाथि गरेको भरोसा परमेश्वर पिताले खेर जान दिनुहुन्न। त्यसैले परमात्माले भन्नुभएको छ, तिमीहरू जान्दछौ किनकि तिमीहरूले मेरो आत्मा पाएका छौ। तिमीहरूले जान्दछौ म माथि गरेको तिम्रो विश्वास र तिमीले गरेका हरेक परिश्रमहरू मैले व्यर्थमा खेर जान दिन्न। मेरो बच्चा, तिमीले जति गरेका छौ त्यहाँभन्दा पनि बढ्ता गरेर मैले आशीर्वाद दिइसकेको छु। धन्यवाद ईश्वर, मलाई दिइसक्नुभयो, म भित्र कार्य गरिसक्नुभयो, तपाईँले प्रेम गरिसक्नुभयो। हिजोको दिनमा हामी परमेश्वरलाई यति निन्दा गर्थ्यौँ, हामी त्यति बेला पापमा थियौँ, कष्टमा थियौँ, बाधामा थियौँ, रुकावटमा थियौँ, रोगमा थियौँ। तर पनि ईश्वरले त रोगी होस्, त पीडित होस्, त पापी होस्, त अधर्मी होस्, त चाहिँ पीडित होस् भन्नु भएन। परमेश्वरले के गर्नुभयो? हामीलाई त्यस्तो हिले ढापबाट उठाएर धोई पखाली गरेर जहाँ आफू हुनुहुन्छ त्यहीँ राखेर दाहिने बाहुलीले संरक्षण गर्नुभयो। र परमेश्वरले भन्नुभयो, जस्तो खतरनाक समस्या देखिए पनि मेरो बच्चा नडराऊ, त्यो समस्याभन्दा तिमी उच्च छौ, तिमीलाई मैले उच्च राखेको छु। जस्तो समस्या आए पनि नडराऊ, किनकि तिमीलाई मैले डर र दासत्वको आत्मा दिएको छैन, तिमीलाई मैले शक्ति अनि सामर्थ्यको आत्मा दिएको छु। यो आत्मालाई प्रयोग गर र संसारमा उच्च जीवन जिय मेरो बच्चा, तिमीलाई मैले त्यो आशीर्वाद दिएको छु। धन्यवाद गर्यौँ। हाम्रो आँखाको अगाडि पिता परमेश्वरले काम प्रकट गरिसक्नुभयो। त्यसै कारणले परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। आफ्नो सन्तानलाई कसले दिन सक्छ र? कसले मृत्युमा दिन सक्छ र? तर हाम्रो ईश्वर पिताले एकमात्र पुत्र येशू मसीहलाई हाम्रो लागि दिनुभयो। बोलेर नि हुन्छ र, सुनेर नि हुन्छ र भन्नुहुन्छ नि, यो सुन्नु र बोल्नुको पछाडि हाम्रा गुरु येशू मसीहको ठुलो बलिदान छ। उस बलिदानको कारण, ऊ मृत्युको कारण आज हामीले जीवन पाएका छौँ। यो जीवन परमेश्वरले अनन्तको लागि दिनुभएको छ। संसारको लागि 60 वर्षको लागि, 70 वर्षको लागि, 80 वर्षको लागि, 50 वर्षको लागि होला संसारको आयु। तर हामीलाई परमेश्वरमा मन दियौँ भने हाम्रो अनन्त जीवन छ, जो ईश्वर पिताले तपाईँ हामीलाई प्रकट गरेर देखाउनु भएको छ। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा भइसक्यो। धन्यवाद गरेर भइसक्यो बोल्छौँ नि, आँखाको अगाडि काम प्रकट भइसक्यो। यो त हो रे, अरे एकछिन आनन्द दिनलाई, एकछिन सान्त्वना दिलाउनलाई बोलेका कुरा होइन, प्रत्यक्ष गवाई छ कि छैन? अघि हाम्रो सीता म्याम हजुरले नि बताउनु भयो नि, श्रीमानको दुईटै किडनी फेल भएको थियो। पहिला विरोध गर्नुहुन्थ्यो, विरोध गर्ने मन कसले हालिदियो? शैतानले। विरोध गर्नुभयो, शैतानले त्यो मन हालिदियो, अनि उसले जे हालिदिएको त्यही गरेपछि आखिरी अर्को रोग पनि हालिदियो। सबै किडनी फेल गराउने, क्यान्सर गराउने, सोच बिगार्ने, मन बिगार्ने, धन बिगार्ने, परिवार बिगार्ने, सम्बन्ध असल सम्बन्ध बिगार्ने, यो सबै बिगार्ने काम कसले गरेको थियो? दुष्टवाला आत्माले गरेको थियो। आज यो सबै कुरालाई सुधार्ने एउटै ईश्वर तपाईँ हाम्रो आत्मामा विराजमान हुनुहुन्छ। हामी कमजोर सन्तान होइन, हामी डरको सन्तान होइन, हामी कमजोरमा छैनौँ, हामी कष्टमा छैनौँ, हामी रोगमा छैनौँ। तपाईँ केही